राइट साइडको डाउनमा देखिरहनु भएको छ त्यो पिक्चर, मैले चाहिँ त्यो अर्डर गरेको छु। मेरो खाना चाहिँ यस्तो देखिन्छ, अन्डा छ, I don't know यो के हो, it looks like this. जुन अगाडि देखिरहनु भएको छ त्यो चाहिँ हो GS25, जुन चाहिँ साउथ कोरियामा तपाईँहरूले एकदम धेरै देख्न सक्नुहुन्छ। अब यसको यो जुन पल्प छ यो खान लागेको छु, काटेर चम्चा दिनुभएको छ। So let's try this one. Good morning guys, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। र आज मेरो नयाँ दिन स्टार्ट हुन लाग्छ। दिन स्टार्ट हुन लाग्छ लगभग 1 बजिरहेछ दिउँसोको, किनकि हिजो न्यु इयर बवालै भयो। राति धेरै धेरै रातिसम्म हामी क्लबतिर थियो। अनि त्यो एउटा स्ट्रिट छ, विभियन स्ट्रिट छ, वाकिङ स्ट्रिट, त्यो स्ट्रिटमा थियो। And we did a lot of clubbing, dance, you know. र त्यसपछि रात धेरै परेको थियो अनि राति आएर सुतेको। अनि यो के भन्छ ढिलोसम्म सुतेँ, उठेर अहिले फ्रेस भएर म बाहिर निस्किन लाग्छु। पहिला त खाना खानुपर्छ अफकोर्स। र आजको मेरो एक दुईवटा डेस्टिनेसनहरू छ घुम्नलाई। मैले ट्राभलिङ त्यस्तो धेरै रसमा गर्दिनँ, हल्का स्लोमै गर्छु होइन, किनकि रसमा गऱ्यो भने मजा पनि आउँदैन र like you drain so fast, energy नै हुँदैन। र यो जुन होस्टेल देखिरहनु भएको छ, this is crazy, but anyway I had no choice. So यसैले भए पनि मलाई आज र हिजोको रात बस्न हेल्प गर्यो। पुरै फोहोर छ, धुलै धुलो, but this was my place, तर it's okay. So अब म निस्किँदैछु, खानासाना खानुपर्छ। त्यसपछि चाहिँ म एक दुईवटा ठाउँ डिसाइड गर्छु त्यही खाना खाने बेलामा, अनि त्यसपछि लाग्छु त्यो ठाउँतर्फ। So stay tuned. अलिकति आज एनर्जी अलिक कम छ, किनकि हिजो धेरै नाच्यो, अलिअलि बियर पनि खाइयो Vietnamese. So it was so fun. So मैले हिजो 5जना फ्रेन्च साथीहरूसँग भेटेर उनीहरूसँग क्लबिङ गरेँ, डिनर गरेँ, and it was so fun. Thank you so much guys होइन। I don't know उनीहरूले यो भिडियो हेर्छन् कि हेर्दैनन्, तर thank you. र या let's go now. यो जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो हो अहिले म बसिरहेको बस्ती। एन्ड ओ फक, अनि it's like pure बस्ती होइन, पुरै कुना काप्चा छ यहाँनिर। हिजो राति न्यु इयर पार्टीमा एकदम धेरै चिच्याएछु क्या हो, घाँटी पुरै बसिरहेछ अहिले, सो हल्का बोल्न गाह्रो भइरहेछ। एनिवे, सो म चाहिँ अहिले एउटा कुनै खाजा खानलाई ठाउँ खोज्दैछु, so that I can eat something. Let's see. यस्तो खालको बस्ती छ यहाँ। अनि यो जुन अगाडि देखिरहनु भएको छ यो चाहिँ मैले हिजो यहाँ उखुको रस खाएको थिएँ। यहाँ एउटा अरू स्टल रहेछ यो ठाउँ। Let's see if I can find something here. Okay, म हिजो पनि आएको थिएँ यहाँ पानी लिनलाई। Hello, can I get the menu? Okay. Oh, what do we have here?
Có đổ thì nói có đổ không hay không?
So guys, म चाहिँ अहिले आएको छु एउटा रेस्टुरेन्टमा, अनि मैले एउटा खाना अर्डर गरेको छु जुन चाहिँ ग्लुटेन फ्री हो, जुन त्यो कति 1 2 3 9 नम्बरमा देखिरहनु भएको छ, अनि त्यो राइट साइडको डाउनमा देखिरहनु भएको छ त्यो पिक्चर, मैले चाहिँ त्यो अर्डर गरेको छु। मैले चाहिँ भनेको थिएँ उनीहरूलाई कि I'm allergic to wheat भनेर, सो उनीहरूले रिकमेन्ड गरेर मैले चाहिँ त्यो अर्डर गरेको छु। त्यो पर्न गइरहेछ 55K Vietnamese दोङ, जुन चाहिँ नेपालीमा पर्छ 308 रुपियाँ। सो।
So I'm waiting for the food. र यहाँको सानो क्या रेस्टुरेन्ट यस्तो खालको देखिन्छ, त्यस्तो भिड छैन, यहीँ नजिकै हो, मेरो होस्टेल नजिकै। सो
Cho mình ít chắc. Hai con đó đâu quên.
मेरो खाना चाहिँ यस्तो देखिन्छ, अन्डा छ, I don't know यो के हो, it looks like this. Let me try and see how is it. Pork रहेछ, so I can eat it now. Let's try. Not that bad. अरू त ठिकै छ, तर यो जुन यसको जुन टेस्ट छ त्यो खासै मलाई मन परेन। I don't know के हो।
Rồi cái sắp rồi. Đang nấu mà. Cái đâu rồi?
So guys, म चाहिँ अब त्यहाँबाट खाना खाएर निस्किसकेको छु। अनि अब म जाँदैछु आज होचिमिन सिटीको पहिलो डेस्टिनेसनमा, जुन चाहिँ हुनेवाला छ। के थियो नाम यार, let me see, म नाम याद गर्ने, वार रिमेन्स म्युजियम, जुन चाहिँ यहाँको सबभन्दा फेमस प्लेस हो। र I don't have much information about this place, तर let's see, म वहाँ गएर के कस्तो छ तपाईँहरूलाई देखाउँछु। बट नाम हेर्दाखेरि it's related to war. यहाँ रोड क्रस गर्नलाई स्किल चाहिन्छ, स्किल। सो या म चाहिँ त्यही म्युजियम जानु भनेर निस्किरहेको छु अहिले। अनि let's see के कस्तो छ त्यहाँको माहौल, वार रिलेटेड चिजहरू होला, त्यो जुन पहिला वार भएको थियो नि त। सो यो भियतनाम चाहिँ एकदम कोलोनाइज भएको थियो वर्ष अगाडि। सो त्यही हेर्न जाँदैछु। यो जुन देखिरहनु भएको छ यो चाहिँ हस्पिटल हो। यो जुन अगाडि देखिरहनु भएको छ त्यो चाहिँ हो GS25, जुन चाहिँ साउथ कोरियामा तपाईँहरूले एकदम धेरै देख्न सक्नुहुन्छ। सो I wasn't expecting कि भियतनाममा पनि यो GS25 7-Eleven हुन्छ भनेर, बट मैले हिजो 7-Eleven पनि देखेँ, जहाँबाट चाहिँ हामीले अलिअलि ड्रिङ्क्स लिएको थियो। अनि अहिले यहाँ GS25 देखिरहेको छु। So it's good to see the familiar places होइन। GS25 south कोरियामा एकदम के भन्छ फेमस छ। सो यहाँ देख्दा पनि मलाई एकदम रमाइलो लाग्यो, like it felt yeah I know this place. So जाँदैछु म, यस्तो खालको माहौल छ यहाँ। यो जुन अगाडि देखिरहनु भएको छ यो चाहिँ हो ग्र्याब, जुन यो स्कुटर ग्र्याब।
जहाँ चाहिँ त्यो के भन्छ त्यो ट्रान्सपोर्टेसन सर्भिस हो। साउथ कोरियामा काकाओटी जस्तै यहाँ चाहिँ ग्र्याब हुन्छ र नेपालमा जुन के छ त्यो पठाउ छ नि, एक्ज्याक्टली त्यही हो, तर उनीहरूले चाहिँ स्कुटर युज गर्छ। Like you can see a lot of scooters. अनि ग्र्याबको ट्याक्सी पनि हुन्छ, बट तपाईँले ट्याक्सी चढ्नुभयो भने अलिक महँगो पर्छ। सो यदि तपाईँसँग धेरै भारी सामान छैन भने you can take the scooter, तपाईँलाई सस्तो पनि पर्छ र अलिक छिटो पनि पुऱ्याउँछ डेस्टिनेसनमा, किनकि बाटो हल्का साँघुरो साँघुरोबाट छिराउँदै छिराउँदै लैजान्छ नि त, and you get to the destination very easily. यहाँ अगाडि देखिरहनु भएको छ सिन रामेनको एउटा ठुलो restaurant. I can see the Korean words here, ramyeon. It's good to see. म चाहिँ अहिले एउटा स्ट्रिटमा हिँडिरहेको छु and all you can see is food stalls and food stalls everywhere. See, Vietnamese food, cafes and some fast food. Wow. Let's try coconut here. Hello. How much? One, how much?
15. 15.
Vietnamese त समझमा आउँदैन गाइस, म चाहिँ खासमा यो लिएर आएको थिएँ। 5 6. Wait, wait. How much? Okay. मैले चाहिँ यहाँ कोकोनट वाटर ट्राई गरिरहेको छु, एकदम गर्मी छ and I really want to try this. यो जुन पर्न गइरहेछ 15,000 भियतनामिज डोङ, जुन चाहिँ नेपाली लगभग 100 रुपियाँ। यहाँको माहौल यस्तो छ, अ बिट बिजी ट्राफिकले गर्दाखेरि, and it's super hot guys, super hot. Like म हिँड्न आएको लगभग 10 मिनट पनि भएको छैन and I'm already sweating. This looks interesting. Some kind of tea, coffee machines, sugarcane juice. I sit here and drink. Okay. Now the coconut juice is ready. What is your name?
What?
Name.
Name.
Name. Wait, let me translate and show you. म चाहिँ उहाँलाई नाम सोधिरहेको छु।
Việt Nam.
What is your name?
Gì?
K.
Gì? Gì?
K. Okay. The name K. So let's try the first sip of cheers. Cheers. Yeah.
Du lịch. Đi du lịch. Đi du lịch. Đi du lịch.
के भन्दैछन् कुछ समझमा आइरहेको छैन मलाई। Good, good. I try this. This one is really nice.
Quán đó nổi tiếng.
Quán đó. No, no, tension. It's okay.
Ngon, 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 ngon.
No, no, okay. It's super nice. मैले यस्तो कोकोनट नेपालमा कहिले पनि खाएको थिएन, जुन चाहिँ सुकेर आएको हुन्छ नि त्यसको पानी चाहिँ खाएको थिएँ, बट र कोकोनट यस्तो खालको मैले अहिलेसम्म ट्राई गरेको थिएन। मैले हिजो चाहिँ फर्स्ट टाइम ट्राई गरेको थिएँ, होइन अस्ति राति भियतनाम आएर। सो I like it, अनि आज फेरि पनि ट्राई गर्दैछु। यस्तो खालको सप छ। सो या, गर्मी एकदम छ, सो आनन्दले म यहाँ यो पिउँछु, त्यसपछि जानु पर्ला म म्युजियम हेर्नु। अब चाहिँ मैले यसको पानी खाएर चाहिँ सकेँ। अब यसको यो जुन पल्प छ यो खान लागेको छु। काटेर चम्चा दिनुभएको छ। So let's try this one. Where can I put? It's super nice. So guys, म चाहिँ अब यो खाएर फिनिस भयो, एउटा अरू पार्ट छ, यो खाएर चाहिँ म अब लाग्छु मेरो डेस्टिनेसनतर्फ, किनकि it's already been late. Right, अहिले समय भइरहेको छ 2:12।